कर्मचारीहरू उहाँहरू दह्रो हुनुपर्छ, यसमा विवाद हुँदैन, छैन, तर उहाँहरू इमान्दार हुनुपर्छ। यो चाहिँ पहिलो शर्त हो राज्यको लागि। राज्य बनाउने हो भने कर्मचारीहरू जो थायी सरकार भनिन्छ संसारभरि नै होइन, उहाँहरू इमान्दार हुनुपर्छ, उहाँहरू लोयल पनि हुनुपर्छ। नयाँ सरकार अथवा कुनै पनि सरकार जो त्यहाँ आउँछ, सरकारको नेतृत्व गरेर मन्त्रालयमा आउँछ भने उसको पहिलो जिम्मेवारी त्यो मन्त्रालय लथालिङ्ग पार्ने, भताभुङ्ग पार्ने, सरकारले सोचेको कुनै काम नगर्ने यस्तो त होइन होला नि त। मन्त्रीले पनि त्यो स्पिरिटमा काम गर्छ नि त। जस्तो आन्दोलन पछाडि जति पनि यो सरकार बन्यो, यो आज अवधि सकिने सरकार होइन, यो सरकारले त त्यो स्पिरिट बुझेको थियो नि त। यसरी हुँदैन, त्यसरी ढिला सुस्ती गरेर हुँदैन, घुस खान त बन्द गर्नुपर्छ, रोक्नुपर्छ, कुशासन भयो यसको अन्त्य हुनुपर्छ भन्ने स्पिरिट थियो होला नि त। हुनसक्छ त्यही स्पिरिट उहाँहरूसँग म्याच भएन। मामा गएको 30 दिन पछाडि यस्तै 30 32 33 34 मैले दिन गरेको होइन, पछाडि निर्वाचन आयोगको त्यो आचार संहिता लागू भयो।
आचार संहिता लाग्यो।
त्यहाँ हटाउने कटाउने फर्काउने यता त्यस्ता केही पनि थिएन, सबै रोकियो। अब त्यो कहिलेसम्म गयो त? 21 गते निर्वाचन फागुन, र निर्वाचन आयोगले सूचना निकालो 25 गते हो अथवा 26 गते मध्याह्न राति 12 बजे पछाडि अब यो आचार संहिता खुलो भनेपछि त्यसबिचमा के गर्न सकिन्छ?